मेरो 5 वर्षको कार्यकालमा म विशेष गरी शिक्षा, स्वास्थ्य र कार्य कामहरू अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो गाउँठाउँमा जुन किसिमको शिक्षा भइरहेको छ अहिले, त्यसमा धेरै कमजोरी देखिरहेको छौँ, पाइरहेको छौँ। त्यसलाई विशेष गरी हामीले सबैसँग सरसल्लाह लिई हामी अगाडि बढ्नेछौँ। र स्वास्थ्यको हिसाबमा पनि अब धेरै ठुलो हस्पिटलहरू नभएको कारण हामीलाई एकदम धेरै समस्या परेको हुनाले हाम्रो विज्ञसँग सरसल्लाह गरी हामी त्यसमा पनि धेरै राम्रो काम गर्नेछौँ भन्ने सबैलाई भन्न चाहन्छु। त्यस लगतै अब बाटो भन्नुपर्दाखेरि तपाईँको 72 सालमा सम्झौता भएको थियो, अहिले पनि पुरा भइसकेको छैन। पुल निर्माणहरू धेरै कामहरू बाँकी छ। त्यस सबैलाई हामीले छिटोभन्दा छिटो यो 5 वर्षभित्र भ्याउने कोसिस गर्नेछौँ र लगत्तै यो पराला नाकाको लागि पनि हामी धेरै पहल गर्नेछौँ भन्ने सबैलाई भन्न चाहन्छु।
जस्तै कालोपत्रेको कुराहरू पनि छ। अब यो कालोपत्रेको लागि तपाईँको कार्यकालमा 5 वर्ष कार्यकालमा के कतिको चाहिँ पहल हुन्छ यो पनि बताइदिनुहोस् न।
हाम्रो फर्स्ट एजेन्डा नै त्यो रहेको छ, कालोपत्र बनाउनको लागि, रोड कालोपत्र गर्नको लागि। हामी जसरी पनि यो 5 वर्षमा हाम्रो यो मुस्ताङ जिल्ला कालोपत्र गरेर भ्याइसक्ने बनाउनेछौँ भन्ने म सबैलाई विनम्र भन्न चाहन्छु।
जस्तै कृषिको कुराहरू पनि छ। अब उपल्लो भेगमा जस्तै कृषकहरूको लागि केही एउटा विशेष कुराहरू पनि हुनसक्छ, यसलाई के कतिको तपाईँले सोच्नुभएको छ?
कृषिको विषयमा बोल्नुपर्दा मैले अस्ति पनि एकचोटि बोलेँ है, हाम्रो भेगमा एकदम राम्रो कृषि हुन्छ, अर्ग्यानिक होइन, कृषिमूलक ठाउँ हो, जुनमा हामीले एकदम राम्रो विकल्प छ कृषिको लागि। तर अहिले समस्या चाहिँ उत्पादन गरेर मात्रै भएन, उत्पादन त्यो जुन उत्पादन हामीले बजारसम्म पनि पुर्याउनु पर्ने हुन्छ, त्यो बजारीकरण चाहिँ एकदम कमी कमजोरी देखिएको हामीले अनुभव गरेको छौँ, महसुस गरेको छौँ। त्यो अब बजारीकरणलाई भोलिको दिनमा हामी कसरी सहज तरिकाले लाने भन्ने हामी त्यो विषयमा पनि धेरैभन्दा धेरै साथीहरूसँग छलफल गरेर हामी यसलाई पनि एकदम फाइदामूलक ठाउँमा पुर्याउनेछौँ र युवावर्गलाई रोजगार दिलाउने कोसिस गर्नेछौँ।